ल हामीले
आदरणीय जनसमुदायहरू जथाभावी प्लास्टिक सडकमा फालिदिनु हुन अनुरोध गर्दछौँ।
नफालिनु। हेलो एभ्रिवान, ददेरी युवा क्लबमा के भयो? चलो चलो, हामी ददेरी युवा क्लबकोमा फोटो उठाउन खोला आउँदैछौँ। नारु अन्त सर, हाम्रो के प्रोग्राम भइरहेको यहाँ?
हाम्रो सरसफाइ अभियान चलिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। हाम्रो ददेरी EFC क्लबले गरेको योजनालाई हामी सबले सपोर्ट गर्नुपर्छ गाइज। अनि सपोर्टिङमा हुनुहुन्छ हाम्रो वडा सदस्य सूर्यलाल पन्थी, अनि गाउँका गाउँ सेवाहरू अध्यक्षहरू अमृता विष्ट हुनुहुन्छ गाइज। अनि म छु एक
एकदम भला गरेर आउनुहुन्छ।
भ्लगर भाइ, सबले सपोर्ट गरौँ भनौँ, सपोर्टमै जिन्दगी छ जिन्दगी छ, जिन्दगी छ, जिन्दगी छ।
हजुर।
अब एउटा सानो मिस्टेकले ज्यान जान सक्छ, त्यही भएर सबले
त्यसैले दुर्घटना
अच्छा,
सपोर्ट गरिदिनु होला भन्दै म यस्तो भन्दै यस्तो ट्र्याक्टरलाई म रोक्न लाउँछु।
ठीक है।
अर्को हप्ताबाट अलि स्लो चलाउनु भन्छ सबले सपोर्ट गरौँ हाम्रो ददेरी
ददेरी युवा क्लबलाई।
EFC फ्यामिलीलाई सपोर्ट चाहिन्छ गाइज। भन्दै म यो टिकटक यहीँ टुङ्गाउँदै हान्छु।
हस्, धन्यवाद। अनि उहाँ पठाइदिए।
कारखाना प्रदूषण मुक्त हुनुपर्छ।
ओए
धोचुको भ्लगमा मैले सब्सक्राइब हानिदिन्छु।
अब तपाईँ यहाँ के गर्न आउनुभयो यता त?
हामी सरसफाइ यसो टक्क हान्न आएको थियौँ, अब हान्दैछौँ। अलि धोचुको घरसम्म पुग्ने हो,
हजुर,
अरू सब हान्दै हिँड्छन्।
कति टिप्नुभयो कागजहरू?
अच्छा,
हाम्रो टोली अलि मस्ती खान अगाडि छन् देखाइदिउँ।
ठीक है।
यता अनि दर्शकहरू मस्ती हुनुहुन्छ। अस्ति के गर्नु लाग्नु भएको अस्ति बोकेर?
के अरे
अस्ति के गर्नु बोक्नु भयो?
हामीले यसो यस्तो बाटामा आएको डालाहरू हुन्छ नि, तिनीहरूलाई फाँडी हानिदिने भन्ने सोचेको छौँ।
हजुर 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 हजुर।
अहिलेसम्म डाला भेटेको छैनन्, भेट्यो भने फाँडी हो।
यिनी के गर्ने नि?
यिनी टाढै छन् बाटोभन्दा।
कहिल्यै पनि पार नगर्नु होला। र हामी सबै सडक प्रयोगकर्ता हौँ र सवारी यातायातमा के अरे सवारीहरूमा पनि हामी सम्पूर्णजना सवारीहरूमा यात्रा गरिरहेका हुन्छौँ र कम्तीमा पनि 25 देखि 30 मिटर अगाडि सवारी साधन भइसकेपछि मात्रै हामीले बाटो काटिदिनु होला, बाटो काट्नु छ भने।
कस्तो भयो तुरको?
किनभने नजिकैबाट सवारी साधनको अगाडि अथवा पछाडिबाट हामी देख्न सक्दैन र हामी दुर्घटनामा पर्न सक्छौँ। त्यसैले हामीले सामान्य लापरवाही र हाम्रो सानो गल्तीले गर्दा हामी ठुलो दुर्घटनामा पर्न सक्छौँ र सबैले ट्राफिक नियमको पालना गरिदिनु होला। सबैले ट्राफिक नियमको पालना गरिदिनु होला। ट्राफिक नियमको पालना गरेको खण्डमा सवारी दुर्घटनाबाट हामी बच्न सक्छौँ। प्रत्येक दिन अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने प्रत्येक दिनमा 5 देखि 7 जना मानिसहरूको सवारी दुर्घटनाको कारणले अकालमा मृत्यु हुने गरेको छ।
ददेरी स्कुलको गेट अगाडि नै हामीले गुमाएका छौँ। त्यही कारण त्यही नै थियो। सडक क्रस गर्ने बेलामा एकजना गाडी अगाडि रोकिएको थियो, पछाडिबाटै क्रस गर्दाखेरि अर्को गाडी देख्न सक्दा उहाँको अकालमै ठाउँको ठाउँै मृत्यु भएको हामी अवगत थियो। यत्नै यसमा गेटबाट बसको गेटबाट तल खस्दा बित्तिकै तपाईँको टायरले खिचेर उहाँ चाहिँ ठाउँको ठाउँ यहीँ तपाईँको मृत्यु भएको थियो। र यिनी घटनाहरू भइरहेका छन् र हामी र बालबच्चाहरू र हाम्रोभन्दा भाइ बहिनीहरू, तपाईँहरूको उमेर लामो छ, तपाईँहरूले चाहिँ वरिष्ठ छिमेकीहरूलाई भाइ बहिनीहरू क्रस गर्ने बेला पनि हात छोपेर उहाँले जो भन्नुभएको छ यो कुरा अत्यन्तै हो। यसले गर्दा नेपालमा होइन विश्वमै जताततै अब यो हाम्रो यो सडक दुर्घटनाबाट धेरैजनाको क्षति भएको छ र अकालमै सोच्नै नसक्ने घटना हुन्छ।
यता दर्शक भइरह हाम्रो ददेरी DFC क्लबमा सरसफाइ आइरहेका छन् हाम्रो।
र यसमा चाहिँ हामी ध्यान दियौँ भने, सतर्कता अपनायौँ भने र बाटो क्रस गर्दाखेरि हामी एकदम रोकिएर दायाँ बायाँ हेरेर मात्रै क्रस गर्नुपर्छ।
के नाम?
बरु एकछिन ढिला भए के हुँदैन, एउटा हाम्रो कहावत छ।
मात्रै सडकमा प्रयोग गरिदिनु होला, सडकमा हिँडिदिनु होला र सडकको किनारा अथवा पेटी छ भने पेटीबाट हिँडिदिनु होला र दाहिने साइडतर्फबाट लाइनमा धेरैजना छौँ भने सडक क्रस गर्दा अथवा सडक पार गर्दा हामी जहिले पनि हतार हतार गरेर पार गरिरहेको हुन्छौँ र हामीले देखिराखेको पनि छौँ। र सानसानो भाइ बहिनीहरू पनि हुनुहुन्छ र उहाँहरूले के गर्नुभएको हुन्छ भने दाहिने बायाँ कतै पनि नहेरिकन सडक क्रस गर्नु खोज्नु भएको हुन्छ। र त्यो अवस्थामा के छ भने हामीले प्रति घन्टा जम्मा 4 देखि 5 किलोमिटर हिँड्छौँ भने सवारी साधन प्रति घन्टा 40-50 किलोमिटर पर आवरको गतिमा कुदेको हुन्छ। र हामीभन्दा लगभग लगभग 40-50 मिटर सवारी साधन आइसकेको छ भने त्यो सवारी साधनलाई क्रस गरेर मात्रै हामीले सडक क्रस गर्नुपर्ने हुन्छ। र सडक क्रस गर्ने क्रममा
क्यामेराम्यान फोकस।
सर्वप्रथम हामीले दाहिने साइडतर्फ आफ्नो दाहिने हातको हात साइडतर्फ हामीले हेर्नुपर्ने हुन्छ। प्रयोग गर्दा स्टप, लुक एन्ड गो।
ल ल, हामी
आदरणीय जनसमुदायहरू, जथाभावी प्लास्टिक सडकमा फालिदिनु हुन अनुरोध गर्दछौँ।